अहिले रवि लामिछानेज्यू पार्टीको सभापतिज्यूले जुन तपाईँमाथि चार्जिङ लागिरहेछ, त्यो चार्जिङ लाग्ने उहाँले समाधान गर्नुपर्छ। त्यसलाई उहाँले कसरी भेरिफिकेसन गर्ने, आफ्नो सर्टिफाई दिनुपर्छ उहाँले।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ प्रेम लामा। उहाँ यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर 10 का बुथ प्रतिनिधि हुनुहुन्थ्यो। तर उहाँले रासोपा परित्यागको घोषणा गर्नुभयो। किन रासोपा परित्यागको घोषणा गर्नुभयो र सँगसँगै उहाँहरूले के पनि भन्नुभएको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन यो झन्डा हो, जुन ब्यानर हो, यो हामी बागमतीमा सेलाइदिन्छौँ भनेर यस्तो प्रकारको टिप्पणी पनि गर्नुभएको छ। रासोपाप्रतिको आकर्षण किन उहाँहरूमा त्यो देखिएको थियो र विकर्षण यति छिट्टै किन पैदा भयो, उहाँसँग म सोध्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, अहिलेसम्म ठिकै छु।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा कहिले प्रवेश गर्नुभएको थियो? मैले त्यहाँबाट कुराकानी सुरु गर्न चाहेँ। तपाईँले छोडेको त घोषणा हिजो मात्रै गर्नुभयो, कहिले प्रवेश गर्नुभएको थियो?
अब ठ्याक्कै भन्दा चाहिँ एक वर्षको समय भयो। हाम्रो निर्वाचन पछाडि, 79को निर्वाचन पछाडि मैले प्रवेश गरेको हुँ। सो पार्टीमा प्रवेश गरिसकेपछि अब ठ्याक्कै एक वर्ष चान्चुनै भयो। अहिले चाहिँ मलाई अब त्यो पार्टीप्रति वितृष्णा मैले पाएँ, जनतामा वितृष्णा थियो। त्यसको साथसाथमै त्यो जनताको पक्षमा मैले वकालत गर्दै गर्दा त्यो वितृष्णालाई मैले थेक्न सक्ने अवस्था आयो।
ए 79को निर्वाचन पछाडि चाहिँ राप्रपा जोइन गर्नुभएको थियो यहाँले।
हजुर
भनेको 79को निर्वाचनमा त राष्ट्रिय स्वतन्त्र पार्टीले अनपेक्षित नतिजा ल्यायो होइन?
हजुर,
20-21 सिट, 20 सिट रासोपाले जितिसकेपछि हो न हो रासोपामा त के किन हुने रहेछ भनेर सोच्नुभयो होला। रासोपा जानुभयो, इलामको निर्वाचन हेर्नुभयो, ला रासोपा त सकिने दिशातिर लाग्यो भनिसकेपछि त्यो एउटा अवसर छोप्नका लागि तपाईँ जानुभएको थियो रासोपा भनेर मैले भने के हुन्छ?
त्यो तपाईँले भन्नुहोस् स्वाभाविक कुरा हो, तर मेरो विश्लेषण गलत हो। किन भन्नुहुन्छ भने मैले मेरो विगत हेर्नुहोस्, हिजोदेखि नै म नेपाली काङ्ग्रेसमा आबद्ध थिएँ। नेपाली काङ्ग्रेसमा 29 वर्ष राजनीति मेरो पृष्ठभूमि छ।
ए 29 वर्ष कङ्ग्रेसको राजनीति गर्नुभयो।
हजुर, त्यस पछाडि हामीलाई त्यहाँ के हो भन्दाखेरि जुन पार्टी सेन्ट्रल कमिटीदेखि तल लेभलसम्म एउटा पार्टीलाई नै नेपाली काङ्ग्रेसले पारिवारिक गाँठमा परिणत गरेको जस्तो महसुस भयो। किन भन्नु होला भने पार्टी सभापति शेरबहादुर देउवाको श्रीमती आरजु देउवा समानुपातिक, बालकृष्ण खाँड महामन्त्रीको गृहमन्त्रीको श्रीमती समानुपातिक, यस्तो पारिवारिक रूपमा पार्टी सञ्चालनमा जाने भएपछि हामीले उहाँहरूको विरुद्धमा पार्टीमा विद्रोह गऱ्यौँ। 79को निर्वाचनमा मैले काङ्ग्रेसमा मत पनि मागिनँ, म सक्रिय सहभागी पनि भइनँ, न्युट्रल रूपमा रहेर बसेँ। त्यस पछाडि पार्टी छोड्ने निर्णय गरेँ, पार्टी छोड्ने निर्णय गरेँ। निर्णय गरिसकेपछि रासोपामा अब काङ्ग्रेसबाट गएका साथीहरू थिए, उहाँहरूले तपाईँ जतिको मान्छे रासोपा आउनुहोस्, राजनीति गरौँ, मिलेर सबै बसौँला भन्ने कुरा हो। यसो गरेर ठिकै छ, अब चलिरहेकै मान्छे म पनि राजनीतिक प्राणीको रूपमा अब प्रत्येक घरमा राजनीतिमा एउटा पनि पार्टीमा नलागेका व्यक्ति भेट्न गाह्रो छ, त्यो अनुसार ल ठिकै छ, अब रासोपामा बसौँ नि त भन्ने कुरा सल्लाह भयो साथीहरू बिचमा बसियो, रासोपा प्रवेश गरेँ मैले। त्यस पछाडि रासोपा प्रवेश गर्दै गएपछि हामीले एउटा के देख्यौँ भने हिजोको दिन रवि लामिछानेज्यू हाम्रो केन्द्रीय सभापति हुनुहुन्थ्यो, उहाँले विभिन्न सेवा समाजसेवा काम गर्नुहुन्थ्यो, टिभीमा त प्रखर वक्ताको रूपमा बोल्नुहुन्थ्यो। त्यो नै हो उहाँको छवि भन्ने कुरा महसुस गरेको थिएँ मैले पनि। उहाँको त्यत्तिको व्यक्तित्वको पछाडि खुलेको पार्टीमा लाग्दा केही बिग्रिन्न, आफ्नो छवि बिग्रिन्न भन्ने महसुस गरेर लागेँ। त्यस पछाडि अब जुन कुरो आफूले भोगी चाहिँ थाहा हुने कुरो हो नि त, म त्यहाँ प्रवेश गरेँ। प्रवेश गरिसकेपछि मैले साङ्गठनिक रूपमा सङ्गठनका काम गर्दै गएँ। गर्दै गइसकेपछि अब हाम्रो एउटा चाहिँ स्वाभाविक के छ भने सत्यलाई सत्य बोल्ने, असत्यलाई तत्काल प्रतिवाद गर्ने पनि हो। असत्य कुराहरू आइसकेपछि प्रतिवाद गर्ने क्रममा सभापतिज्यूको कमजोरी यहाँनिर छ, साथीभाइको कमजोरी यस्तो छ, यसलाई सुधार्नुपर्छ भन्दै जाँदा तपाईँको हामीलाई सुझाव दिने, हाम्रो कुरा सुन्ने हो भनिसकेपछि मैले उहाँहरूलाई सिधै भनेको छु, हिजो गिरिजा प्रसाददेखि लिएर शेरबहादुर देउवासम्म काङ्ग्रेसको नेतृत्वले विरोध तपाईँको राज्य र जनताको पक्षमा अहित गर्दाखेरि हामी खबरदारी गर्ने मान्छे अहिले रवि लामिछानेज्यू पार्टीको सभापतिज्यूले जुन तपाईँमाथि चार्जिङ लागिरहेछ, त्यो चार्जिङ लाग्ने उहाँले समाधान गर्नुपर्छ। त्यसलाई उहाँले कसरी भेरिफिकेसन गर्ने, आफ्नो सर्टिफाई दिनुपर्छ उहाँले भन्ने कुरा हाम्रो हो। अहिलेसम्म उहाँले दिनुहुन्न। हिजो उहाँ निर्वाचन पछाडि गठबन्धनको सरकार बन्दै गर्दा उहाँ गृहमन्त्री हुनुभएको थियो नि त्यतिखेर नि। मेरो त्यतिखेरको चाहिँ जुन अपेक्षा थियो, उहाँ सरकारबाट बाहिरिनु भयो भने म त्यो पार्टीमा जान्छु भन्ने चाहिँ मैले मनस्थिति बनाएको थिएँ क्या त्यतिखेर। सरकारबाट बाहिरिनु भयो, बाहिरिसकेपछि मेरो उद्देश्य भनेको रास्वपामा रवि लामिछानेज्यू जुन अध्यक्षज्यू हुनुहुन्छ अहिले, उहाँले केन्द्रीय अध्यक्षले पार्टीलाई राम्रो गर्ने, सुधार्ने र सङ्गठनिक रूपमा मजबुत गर्न नसकिकन 84को मिसन भनेर हुँदैन, बोलेर हुँदैन, त्यो बन्नुपर्छ भन्ने जुन मान्यता थियो त्यो मान्यता मैले उहाँमा अहिले पाइनँ। एउटै कुरो अन्तिममा आएर त के बुझ्न समाइयो भने उहाँ गृहमन्त्री कसरी बन्नुभयो, किन बन्नुभयो भन्ने कुरो त उहाँले आफ्नो जुन अहिले बजारमा आएका छन् सहकारी काण्डहरू, विभिन्न ठाउँका काण्डहरू, त्यसलाई नै ढाकछोप गर्नका लागि नै गृहमन्त्री बन्नुभएको हो कि भन्ने महसुस भयो मलाई।
तपाईँले अघि भन्नुभयो नि जस्तो जुन रासोपाका विषयमा विशेष गरी पार्टी सभापति लगायतका विषयमा आएका जे जे सन्दर्भहरू थिए त्यसमा चाहिँ सुझाव दिन खोज्दाखेरि त को होस् भन्ने तवरले चाहिँ प्रश्न उठाइयो भनेर भन्नुभयो।
हजुर,
त्यो पार्टीको कुन चाहिँ तहमा तपाईँले त्यस्तो सुझाव दिनुभएको थियो र यस्तो प्रश्न उल्टै तपाईँहरूमाथि गरियो भन्नुहोस् त?
यस्तो क्वेसनहरू हाम्रो क्षेत्रीय निर्वाचन कमिटी अन्तर्गत तिनटै नगरमा हाम्रो कार्यक्रमहरू भएको थियो। त्यो कार्यक्रमहरूमा मैले बारम्बार केन्द्रीय उपसभापतिहरू, प्रदेशका नेतृत्वगणहरू हुनुहुन्थ्यो, उहाँहरूमा हामीले सुझाव राख्यौँ। त्यो सुझावको कुनै पनि कार्यान्वयन नभइसकेपछि अब हाम्रो कुनै पनि कुरोलाई हामीले उहाँलाई यस्तो समस्या छ के गर्ने भनेर केन्द्रीय कार्यालयमा आउनुहोस् भन्ने, केन्द्रीय कार्यालय गएपछि निवेदन हाल भन्ने, निवेदन हालिसकेपछि कुनै एउटा व्यक्तित्वलाई सम्पर्क गर भन्नुहुन्छ, त्यसपछि उहाँको फोन कन्ट्याक्टै हुँदैन।
यस्तो भयो भनेको तपाईँले देखेको रवि लामिछाने र तपाईँले भोगेको रवि लामिछाने, तपाईँले देखेको राष्ट्रिय स्वतन्त्र पार्टीका माथिल्लो तहका नेताहरू र तपाईँले भोगेको राष्ट्रिय स्वतन्त्र पार्टीका माथिल्लो तहका नेताहरू बिल्कुलै फरक हुनुहुँदो रहेछ, होइन त?
हजुर हजुर हजुर, मैले त्यो पाएँ।
त्यो भएर तपाईँले रासोपा परित्याग गरेको घोषणा गर्नुभयो।
हजुर हजुर,
अनि सँगसँगै तपाईँ जो नेपाली काङ्ग्रेसबाट नेपाली काङ्ग्रेस परित्याग गरेर रासोपामा प्रवेश गर्नुभएको रहेछ, कतिपयले तपाईँहरूले जुन रासोपा परित्यागको घोषणा गर्नुभयो नि, त्यो घोषणा गरिसकेपछि के भनेका छन् भनेदेखि काङ्ग्रेसले खटाएका खेताला थिए यिनीहरू, त्यहाँ रासोपालाई बिटुलो बनाउनकै लागि यिनीहरूलाई पठाइएको थियो, बिटुलो बनाए, आफ्नो काम सकियो, अब यिनीहरू निस्के भनेर पनि त्यस्तो आरोप लगाइरहेछन्।
आरोप लाउन सक्नुहुन्छ उहाँहरूले, बिटुलो कसले गरायो भन्ने कुरो त हामीले कुनै दिन रवि लामिछानेमाथिदेखि लिएर सम्पूर्ण पार्टी रासोपाको पार्टीमा हामीले कमजोरी सुल्झाउनुपर्छ, कमजोरीलाई मिलाएर जानुपर्छ। सङ्गठन भनेको एउटा पार्टी भनेको त्यत्तिकै चल्दैन त, मौखिकको भरमा पार्टी चल्दैन, विधि र विधानले चल्नुपर्ने होला। विधि र विधानको छलफल कसले गर्ने भन्दा केन्द्रीय कमिटीले गर्नुपर्ने होला। केन्द्रीय कमिटीको बैठक पनि बस्दैन, तुरुन्तै भोलिपल्ट प्रेस विज्ञप्ति जारी हुन्छ। अनि यस्तो तरिकाले एउटा व्यक्तिले कम्पनी जस्तो पाराले चलेर पार्टी चलाएर एउटा सिङ्गो पार्टीलाई सेन्ट्रल कमिटीको निर्णयले गर्दाखेरि त ठुल्ठुला पार्टीले थेग्न सकेका छैन भने दुईजना व्यक्तित्व तिनजना बसेर एउटा सानो निर्णय गरेर अब यसरी पार्टी चल्न सक्ने अवस्था देख्दिनँ।
अनि जस्तो तपाईँकै पूर्व पार्टी भनौँ न नेपाली काङ्ग्रेस, होइन?
हजुर,
नेपाली काङ्ग्रेसबाट गएका डाक्टर स्वर्णिम वाग्लेहरू त गजबले जमिरहनु भएको छ नि।
होइन, जमिरहनु भएको छ।
जस्तो त्यो माथिल्लो तहका नेताहरूका लागि चाहिँ राम्रै हुने रहेछ या तल्लो तहका नेता कार्यकर्ताहरूका लागि चाहिँ त्यहाँ कुनै त्यो सुनवाई नहुने, पेलानमा रहिरहनु पर्ने त्यस्तो खालको हुँदो रहेछ कि के हो?
अब त्यो उहाँको पक्षमा के होला त्यो आफ्नो मलाई थाहा भएन, होइन।
हजुर,
हाम्रो पक्षमा मैले चाहिँ एउटा यतिसम्म महसुस गरेँ कि राष्ट्रिय पार्टीको सदस्यता लिएर त्यहाँ राजनीति गर्छु भन्ने म जस्तो सक्रिय कार्यकर्तालाई चाहिँ आर्मी शासनमा रहेर चिफसँग सिपाहीले बोल्न सकिँदैन। म चाहिँ सिपाही रहेछु, उहाँ चिफलाई चाहिँ मैले भेट्नै नपाउने रहेछ भन्ने महसुस मलाई भएको छ।
रवि लामिछानेसँग भेट त पक्कै भयो होला होइन? यो बिचमा पार्टी प्रवेशको एक वर्षसम्म नै हुन सकेन,
भेट हुन सकिएन, भेट हुनै सकेन, भेट हुनै सकेन।
त्यो भेट्ने इच्छा चाहिँ राखिरहनु भयो पार्टीमा।
राखेँ, निरन्तर राखेँ, मैले निरन्तर राखेँ। उजुरीसम्म दिनलाई उहाँको नाममा सम्बोधन गरेर उजुरी दिनलाई केन्द्रीय कार्यालयसम्म पुग्दा पनि त्यो भएन।
अब रासोपा त परित्याग गर्नुभयो, नेपाली काङ्ग्रेस त्योभन्दा अगाडि नै परित्याग गरेर रासोपा प्रवेश गर्नुभयो।
हजुर,
अब रासोपा परित्याग गरिसकेपछि कुन पार्टी जाने अब?
अहिले चाहिँ अब मेरो राजनीति क्रममा कुनै पनि पार्टी प्रवेश गर्दिनँ म। जतिखेर अब 84को निर्वाचन हुन्छ त्यतिखेरको अवस्थामा मैले निर्वाचन क्रममा एउटा पार्टीलाई त मतदान त गर्नै पर्छ, त्यति गर्ने बेलामा चाहिँ मैले छान्छु होला पार्टी, होइन। त्योभन्दा अगाडि चाहिँ अब घरैमा बसिरहेको प्राणी चाहिँ हुँदै होइन म। अब अहिलेसम्म तपाईँको आफ्नै तरिकाले
नेपाली काङ्ग्रेस नै फर्किने होला नि अब, होइन?
असम्भव यो कुरा चाहिँ, यो दुवै पार्टीमा मेरो फर्किने असम्भव छैन अहिले, राष्ट्रमा हजुर सम्भव छैन।
नेपाली काङ्ग्रेस फर्किनुहुन्न, काङ्ग्रेस पनि फर्किन्न, रासोपा पनि फर्किन्न।
यो बिचमा अब मेरो चाहिँ कदम भनेको देश भ्रष्टाचारले जर्जर छ, विकृति विसङ्गति फैलिएको छ, यसको विरुद्धमा बुलन्द आवाज लिएर जानेछु।
तपाईँको भोगाइमा चाहिँ अन्य अनुभवमा रासोपा र काङ्ग्रेसमा, ल हुन त तपाईँले म फर्किन्न भनेर भन्नुभयो, तपाईँ नफर्किए भने दुईमा कुन चाहिँ ठिक भनेर भन्दाखेरि कुन भन्दिनुहुन्छ?
हजुर, राष्ट्रमा
दुईटामा चाहिँ है, रासोपा र नेपाली काङ्ग्रेसमा।
दुईटा पाटो छ, एउटा फ्लेक्सिबल रूपमा हेर्ने, पूर्ण रूपमा प्रजातान्त्रिक रूपमा हेर्ने काङ्ग्रेस ठिक त्यहाँ, र यता जनताले जुन सोचेका छन् नदेखिकन सोचिरहनु भएको छ होइन, त्यसको अवस्थामा हेर्ने हो भने चाहिँ रासोपा ठिक हुन्थ्यो।
अन्त्यमा तपाईँ नेपाली काङ्ग्रेसको चाहिँ कुन तहमा हुनुहुन्थ्यो रासोपा प्रवेश गर्नुभन्दा अगाडि? तपाईँको राजनीति नेपाली काङ्ग्रेसमा कस्तो अवस्थामा थियो पदका हिसाबले?
मेरो पदका हिसाबले म 14औं अधिवेशन 13औं अधिवेशनको क्षेत्रीय समितिको सचिव थिएँ। 14औं अधिवेशनमा म पार्टीको क्षेत्रीय सभापतिको दावेदार थिएँ। दावेदार गर्दा निकटतम प्रतिस्पर्धी भएँ। त्यस पछाडि म पार्टीको क्षेत्रीय समितिको वरिष्ठ सदस्यको रूपमा क्षेत्रमा हुन्थेँ र मेरो पदीय रूपमा सबै ठाउँमा थियो, त्यसरी नै सक्रियमा थिएँ। तर मलाई जतिखेर पार्टी मैले किन त्याग गरेँ, अघि पनि भने पारिवारिक बातमा खाँदिसकेपछि त्यो ठाउँ त अरूले कार्यकर्ताले अवसर पाउनुपर्छ नि दुःख गर्ने भन्ने हाम्रो आवाजलाई सुन्दै नभइसकेपछि हामीले पार्टीमा बसिरहनु औचित्य ठानेनौँ।
हुन्छ, धेरै धन्यवाद यहाँलाई यो कुराकानीका लागि।
हस्, धन्यवाद सर।